यो घटना हामीलाई सुन्दरजीले विराटनगरबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। कुरा विक्रम सम्वत 2076 सालतिरको हो। दसैँको बेला थियो। सहरको दौडधुपबाट टाढा म मेरो जन्मथलो गाउँ फर्किएको थिएँ। वर्षौंको अन्तरालपछि गाउँ फर्कँदा बाल्यकालका सम्झनाहरू झलझली सम्झना आउँथे। माटोको बासना, खेतको हरियाली अनि साँझपख बस्ने गाईबस्तुको घन्टी। एक साँझ गाउँका पुराना साथीभाइहरू चौतारीमा भेला भएर तास खेल्दै थियौँ। हाँसो ठट्टामा समय कसरी बित्यो पत्तै भएन। रात ढलिसकेको थियो। तास खेल्दा खेल्दै करिब करिब रातिको 10 बजिसकेको थियो होला। त्यसपछि सबैजना साथीहरू आफ्नो घरतिर लाग्न थाले। त्यसपछि म पनि त्यहाँबाट उठेर आफ्नो घरतिर लागेँ। मेरो घर गाउँको अलि छेउमा पर्ने भएकाले सबै साथीभाइहरू आफ्नो घर लागिसकेका थिए। अब म मात्र बाँकी थिएँ। म त्यो सुनसान रातमा एक्लै मोबाइलको टर्च बालेर हिँडिरहेको थिएँ। हिँड्दा हिँड्दै म गाउँको एउटा चौरमा पुगेँ, जहाँ दसैँको लागि भनेर एकदमै ठुलो पिङ हालिएको थियो। दिउँसोको समयमा त गाउँका बुढादेखि बच्चासम्म त्यहाँ भेला भएर पिङ खेल्ने गर्थे, तर अहिले भने त्यहाँ एकदमै धेरै सुनसान थियो। तर जब मेरो नजर त्यो पिङमा पर्यो, मैले केही अनौठो महसुस गरेँ। त्यो पिङ आफै मच्चिरहेको थियो। पहिले त मलाई आफ्नो आँखामाथि विश्वास नै भएन। मैले एक दुईचोटि आफ्नो आँखा मलेर फेरि त्यतातिर हेरेँ, तर अझै पनि त्यो पिङ मच्चिरहेको थियो। यस्तो लागिरहेको थियो कि मानौ त्यो पिङमा कोही बसेर मच्चाइरहेको छ, तर वास्तवमा त्यो पिङमाथि कोही पनि थिएन। त्यो पिङ आफै तल माथि गरिरहेको थियो। पहिले त मलाई लाग्यो सायद हावाले पो त्यो पिङलाई हल्लाएको हो कि, तर त्यो बेला हावा पनि कति पनि चलेको थिएन। रुखका पातहरू पनि कति हल्लिरहेका थिएनन्। म त्यतातिर टोलाएर हेरिरहेँ। शरीरभरि काँडा उम्रियो, घाँटी सुक्न थाल्यो। डरले गर्दा पाइला भारी भएको जस्तो महसुस भयो। तर पनि त्यही बाटो भएर मलाई घर जानुपर्ने। म डराउँदै भए पनि अघि बढ्न थालेँ। म त्यो पिङतिर हेरेको नहेरे जस्तै गरी अघि बढिरहेको थिएँ। जसोतसो म त्यो पिङ कटेर केही कदम मात्र के अघि बढेको थिएँ। पछाडिबाट एउटा आवाज आयो, एउटा मिठो र शरीरमा काँडा उमार्ने आवाज। कुनै महिलाको स्वर थियो त्यो, अनि एकदमै पुरानो जमानाको गीत गाइरहेको थियो। म नचाहँदा नचाहँदै पनि त्यतातिर फर्किएर हेर्न बाध्य भएँ र म जस्तै त्यो पिङतिर फर्किएर हेर्न थालेँ, त्यो पिङमा सेतो साडी लगाएकी एक युवती झुलिरहेकी थिए। कपालमुख ढाक्ने गरी अगाडि झरेको थियो, तर स्वरको मिठास काली लाग्दो थियो। ऊ झुलेर गीत गाइरहेकी थिए। स्वरमा न भाव थियो न त खुसी। त्यो स्वरमा थियो त केवल सुनसान र शून्यता। मेरो शरीर हल्लिनै छोड्यो। म भाग्न खोजेँ, तर पाइलाहरू चल्नै मानेनन्। म डराउँदै भए पनि उसको अनुहारतिर हेरिरहेको थिएँ। उसको अनुहार पुरै कपालले ढाकिएको भएर म उसको अनुहार कस्तो रहेछ भनेर हेर्न चाहन्थेँ। त्यही क्षण उसले बिस्तारै आफ्नो टाउको उठाई। उसका आँखा रातो र निनाउरो थियो। उसलाई देख्दा ठम्म्याउन सकिन्थेन त्यो कुनै मानिस हो या कुनै भूत। तर हेर्दा हेर्दै त्यो युवती एकाएक फेरि कतै गायब भई र त्यो पिङ पनि एक्कासी रोकिन पुग्यो। त्यसपछि मलाई त्यो कुनै मान्छे नभएर पक्कै पनि कुनै भूत हो भनेर छुट्याउन समय लागेन। त्यसपछि म आफ्नो शरीरभरिको बल लगाएर दौडिन थालेँ। बाटो कुन थियो, खोला कता पर्थ्यो केही थाहा भएन। म जसो तसो घर पुगेँ। घर पुग्दा सास फेर्न गाह्रो भएको जस्तो महसुस भइरहेको थियो। म त्यसरी स्यास्या र फ्याफ्या गर्दै आएको देखेर म घर पुग्दासम्म घरका मान्छेहरू सुतिसकेका थिए। त्यो घटनाले गर्दा मेरो भोक प्यास सबै हराइसकेको थियो। आमाले मेरो खाना मेरो कोठामा ल्याएर नै राखिदिनु भएको रहेछ, तर डरको कारणले गर्दा मलाई भोक नै लागेको थिएन। या भनौँ लागेको त्यो भोक पनि कतै हराइसकेको थियो।
रात म खाना नखाइकन नै सुतेँ। धेरै बेरसम्म त त्यो युवतीको अनुहार मेरो आँखामा झलझली आइरह्यो, जसले गर्दा मलाई निदाउन नै दिइरहेको थिएन। त्यस्तै कुराहरू दिमागमा खेलाउँदा खेलाउँदै कतिखेर निदाउन पुगेछु मैले पत्तै पाइनँ। तर त्यो रात मेरो डरले पिछा छाडेको थिएन। डरलाग्दा घटनाहरू मसँग अझै पनि घट्नेवाला थिए। राति एक्कासी मलाई भोक लाग्यो। भोकले गर्दा निदाउन मलाई एकदमै गाह्रो भइरहेको थियो। उठेर खाना खानु नै पर्यो भन्दै म ओछ्यानबाट उठेँ अनि बाहिर धारामा गएर हात धोएर आएँ। त्यसपछि म आफ्नो कोठामा बसेर खाना खाइरहेको थिएँ। खाना लगभग आधा जति सिद्धिएको थियो होला, तर त्यति नै बेला मलाई एकदमै अनौठो महसुस भयो। मानौ कोही मेरो पछाडि उभिरहेको छ जस्तो लाग्न थाल्यो। त्यो अनुभव मेरो लागि एकदमै डरलाग्दो र एकदमै अनौठो थियो। डरको कारणले गर्दा मैले पछाडि फर्किएर पनि हेर्न सकेको थिएन। म खाना खाँदा खाँदै एक्कासी रोकिन पुगेँ। त्यसपछि मैले हिम्मत गर्दै आफ्नो टाउकोलाई पछाडि फर्काएँ, तर पछाडि त कोही पनि थिएन। तर मलाई त्यस्तो महसुस किन भएको थियो कि मेरो पछाडि कोही उभिएको छ? त्यसपछि मैले बाँचेको खाना हतार हतार सकेँ र डराउँदै भए पनि बाहिर गएर हात धोएर फर्किएँ। त्यो घटनापछि मलाई फेरि अघि त्यो बाटोमा घटेको घटनाको याद आयो। त्यसपछि त डरको सीमा नै रहेन। म आफ्नै कोठामा पनि डरले थर थर काँपिरहेको थिएँ। यो रात कसरी काट्ने होला भनेर मनमा कुरा खेल्न थाल्यो। अघिसम्म लागिरहेको त्यो निन्द्रा एक्कासी कतै गायब भएको थियो। म आँखा बन्द गरेर ओछ्यानमा पल्टी मात्र रहेको थिएँ, तर त्यतिकैमा फेरि मैले एउटा आवाज सुने। कसैले पाउजु लगाएर मेरो झ्यालको छेउमै हिँडिरहेको जस्तो आवाज आइरहेको थियो। घरको कोही मान्छे उठेको होला भनौँ भने पनि मेरो घरमा कसैले पाउजु नै लगाउँदैन। अनि त्यो पाउजूको आवाज कसरी आयो? यति राति अरू को आएर मेरो झ्यालको छेउमा हिँडेको होला र? कतै अघि त्यो बाटोमा देखिएको केटी त होइन? डरले गर्दा खल खल पसिना बग्न थाल्यो। त्यो पाउजूको आवाज कहिले मेरो झ्यालको छेउबाट भएर दायाँतिर जान्थ्यो, कहिले बायाँतिर। म डरै डरका बावजुद पनि उठेर झ्यालको नजिक गएर बाहिरतिर हेर्ने निर्णय गरेँ। जब मेरो नजर झ्यालको बाहिर पर्यो, नभन्दै झ्यालको बाहिर त्यही युवती हिँडिरहेकी थिए, जसलाई अघि मैले बाटोमा पिङ खेल्दै गरेको देखेको थिएँ। त्यो युवती भनौँ या भूत, त्यो मेरो झ्यालको नजिक घुमिरहेकी थिए र उसले लगाएको त्यो पाउजूको आवाज अझै पनि मेरो कानमा गुन्जिरहेको थियो। अब मलाई के गरौँ कसो गरौँ भइरहेको थियो। म त्यो झ्याल बन्द गरेर फेरि आफ्नो ओछ्यानमा आएँ। म केही सोच्नै सकिरहेको थिएन, आजको यो रात कसरी काट्ने हो। तर बिस्तारै बिस्तारै त्यो पाउजूको आवाज मेरो घरबाट अलिअलि गर्दै टाढा टाढा जान थाल्यो। मलाई लाग्यो सायद त्यो युवती मेरो घरबाट टाढा जान थाले र म फेरि झ्यालको नजिक गएर बाहिरतिर हेर्न थालेँ। नभन्दै त्यो युवती मेरो घरभन्दा अलिकति टाढा पुगिसकेकी थिए। मेरो मन बल्ल शान्त भयो, डर अलि कम भएर आयो। तर त्यसपछि म त्यो रात राम्रोसँग निदाउन नै सकिनँ। अर्को बिहान जब मैले यो कुरा घरको मान्छेहरूलाई भने, मेरो कुरा सुनेर उनीहरू पनि एकदमै धेरै डराए र आमाले भन्न थाल्नुभयो, त त भाग्यमानी रहेछस्, तँलाई त्यो युवतीले केही पनि गरिन। त्यो युवती कुनै मान्छे नभएर एउटा आत्मा हो। त्यो भड्किरहेको आत्मा हाम्रै गाउँको युवतीको रहेछ, जसले केही वर्ष अगाडि मात्र झुन्डिएर आत्महत्या गरेकी थिए अरे। जब मैले त्यो कुरा सुने, म त आकाशबाट खसेको झैँ भएँ। पाइतलादेखि टाउकोसम्म एक्कासी चिसो भएर आयो। त्यसपछि म रातिको समयमा घरबाट बाहिर नै निस्कन छाडिदिएँ र दसैँको बिदा सकिएपछि म फेरि पढाइको लागि सहर फर्किएँ। आज यो घटना घटेको थुप्रै वर्ष बितिसक्दा पनि जब आज पनि म यो घटना सम्झन्छु, मेरो शरीरैभरि काँडा उम्रेर आउने गर्छ। मेरो जीवनको सबैभन्दा पहिलो डरलाग्दो अनुभव थियो त्यो, र त्यो घटनापछि मैले कुनै पनि भूत प्रेतको डरलाग्दो अनुभव गरेको छैन।
यो घटना हामीलाई रुबिकाजीले सिन्धुपाल्चोकबाट पठाउनु भएको हो। उहाँसँग घटेको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम रुबिका। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 13 वर्ष पहिले घटेको घटना हो। त्यो बेला म कक्षा 8मा पढ्ने गर्थेँ। साँझको करिब 6 बजिरहेको थियो। म साथी घर जानको लागि तयार भइरहेको थिएँ। साथीको आमा बुवा उसको मामा घर जानुभएकोले गर्दा उसको घर म सुत्न जान आँटेको थिएँ। ऊ घरमा एक्लै थिए। म जस्तै आफ्नो कोठामा कपडा लगाएर तयार भइरहेको थिएँ, बाहिरबाट एउटा आवाज आयो, जस्तो कि रुखको हाँगामा कोही उफ्रिएर बसेको छ। हाम्रो घर जङ्गलको नजिक भएकोले गर्दा कहिलेकाहीँ बाँदरहरू पनि हाम्रो घरमा आउने गर्थे। मलाई लाग्यो सायद बाँदर आएर रुखमा बसेको हुनुपर्छ। तर म जस्तै बाहिर आएर रुखतिर हेर्न थालेँ, रुखमा कुनै बाँदर पनि थिएन। मलाई अचम्म लाग्यो, त्यो आवाज कसरी आएको थियो। मलाई साथी घर जानको लागि हतार भइरहेको भएर मैले त्यो कुराको बारेमा वास्ता गरिनँ। त्यसपछि म आमासँग अनुमति लिएर साथीको घरतिर लागेँ। साथीको घर मेरो घरबाट करिब करिब त्यस्तै 15 मिनटको दूरीमा पर्थ्यो। म हिँडेर नै साथीको घर पुगेँ। म उसको घर पुग्दा ऊ भान्सामा केही कामहरू गरिरहेकी थिए। त्यसपछि हामी दुवैजनाले मिलेर साँझको खाना तयार गऱ्यौँ र खाना खाइवरी हामी नजिकैको घरमा बस्न भनेर गयौँ र त्यहाँ केही बेर गफ गरिसकेपछि हामी सुत्नको लागि घर फर्कियौँ। त्यो बेलासम्म करिब करिब रातिको 9 बजिसकेको थियो। हामी सुत्न भनेर कोठामा गयौँ अनि बत्ती निभाएर सुत्न थाल्यौँ र गफ गर्दा गर्दै निदाएको थाहै भएन। तर आधी रातमा अचानक मेरो निद्रा खुल्न पुग्यो। साथीले मलाई झकझकाउँदै बिउजाइरहेकी थिए। मैले यति राति के भयो, किन बिउजाएको भनेर उसलाई सोधेँ। उसले आफूलाई डर लागेको र मसँग बाहिर पिसाब फेर्नको लागि जाम भनेर भन्न थाले। त्यसपछि म उसँग साथी बनेर गइदिएँ। पिसाब फेर्नको लागि ऊ टोयलेटभित्र छिरी। म टोयलेटको केही दूरीमा उभिरहेको थिएँ, तर धेरै समय बित्दा पनि ऊ टोयलेटबाट बाहिर नै निस्किन। मैले बाहिरबाट उसलाई बारम्बार बोलाइरहेको थिएँ, तर भित्रबाट कुनै प्रतिक्रिया नै आइरहेको थिएन। धेरै समय भइसकेपछि म आफै टोयलेटको नजिक पुगेँ र जब मैले टोयलेटको ढोकालाई नजिकबाट हेरेँ, टोयलेटको ढोका त खुल्ला नै थियो र जस्तै मैले राम्रोसँग त्यो ढोकालाई खोलेर भित्र हेरेँ, भित्र कोही पनि थिएन। मलाई एकदमै धेरै अचम्म लाग्यो। मेरै आँखा अगाडि त्यो टोयलेटभित्र बसेकी साथी कता गायब भई। त्यसपछि म दौडिँदै कोठाभित्र गएँ। जब म कोठाभित्र पुगेँ, कोठाभित्रको त्यो दृश्य देखेर म त आकाशबाट खसेको झैँ भएँ। म कोठाभित्र पुग्दा ऊ त ओछ्यानमा सुतिरहेकी थिए। यो कसरी सम्भव हुन सक्छ? उसले त मलाई बिउजाएर टोयलेट सँगै लिएर गएकी थिए। न त ऊ टोयलेटबाट बाहिर निस्किएर आए अनि अचानक ओछ्यानमा आएर सुतिरहेकी छ। त्यसपछि मैले उसलाई झकझकाउँदै बिउजाएँ। ऊ आँखा मोल्दै उठे र के भयो भनेर सोध्न थाले। अहिले तँ त मसँगै बाहिर टोयलेट गएको होइन र? म त टोयलेटको बाहिरै उभिरहेको थिएँ, तँलाई बाहिर आएको पनि देखिनँ, अनि एक्कासी ओछ्यानमा कसरी आएर सुतिस्? मैले त्यस्तो भन्दा ऊ एकदमै अचम्म परे। पागल त भइनस्, म त भर्खर तैँले उठाएर उठिरहेको छु। उसले त्यस्तो भन्दा मेरो दिमागले काम नै गर्न छोडिसकेको थियो। यदि ऊ ओछ्यानमा सुतिरहेकी थिए भने मलाई बाहिर कसले लिएर गएको थियो अनि त्यो टोयलेटभित्र पसेको केटीको हो? तिनै कुराहरू सोच्दा सोच्दै म पागल जस्तै भइसकेको थिएँ। डर त मनमा थिँदै थियो, टाउको पनि एकदमै भारी भएर आयो। म थचक्क ओछ्यानमा बसेँ। साथीले मलाई सान्त्वना दिँदै, कहिलेकाहीँ सपनामा यस्तै हुन्छ, तँलाई त्यस्तो लागेको होला, तेरो भ्रम होला भनेर भन्न थाले। तर त्यो मेरो भ्रम कसरी हुन सक्छ? म त उसँग बोलेको थिएँ, उसलाई देखेको थिएँ। म केही पनि सोच्नै सकिरहेको थिएन, किन किन मलाई आफ्नै साथीलाई देखेर डर लाग्न थालेको थियो। तर के गर्ने, रात त काट्नु नै पर्ने। त्यसपछि मैले त्यो रात डरै डरमा र अनिदोमै काटेँ र अर्को बिहानै म घर फर्किहालेँ।
र जब घर फर्किएर मैले आफ्नो घरको मान्छेहरूसँग यो कुरा गरेँ, मेरो कुरालाई कसैले पनि विश्वास नै गरेनन्। सबैले कुनै सपना देखेको होलास् भनेर मेरो कुरालाई मजाकमा उडाइदिए। त्यसपछि मैले पनि कसैलाई केही पनि भनिनँ। तर त्यो घटनापछि मसँग विभिन्न प्रकारका अनौठा र डरलाग्दा घटनाहरू घट्न सुरु भए। त्यसको ठिक 2 दिन पछिको कुरा हो। म स्कुल जानलाई तयार भइरहेको थिएँ। भित्ते ऐनामा आफूलाई हेर्दै कपाल कोरिरहेको थिएँ। त्यति नै बेला एउटा कालो आकृति आएर मेरो पछाडि उभियो, जसलाई मैले अगाडि ऐनामा देखिरहेको थिएँ। र जस्तै मैले पछाडि फर्किएर हेरेँ, त्यो कालो आकृति एकैचोटि दौडिएर कोठा बाहिर भाग्यो। त्यो बन्द कोठामा पनि त्यो आकृति वार पार भएर गएको थियो। त्यसपछि म पनि चिच्याउँदै बाहिरतिर भागेँ। आमाले के भयो, किन यसरी चिच्याएको भनेर सोध्नुभयो। मैले जब आमालाई त्यो कुरा भने, खै आमाले मेरो कुरा विश्वास गर्नुभयो या भएन, तर उहाँको अनुहारको भाव देख्दा विश्वास नगरेको चाहिँ लागिरहेको थियो। सायद अरू कसैले पनि मलाई यो कुरा सुनाएको भइदिएको भए मलाई पनि विश्वास लाग्थेन होला। त्यस्तै गरी उहाँहरूलाई पनि मेरो कुराको विश्वास लागिरहेको थिएन। त्यो घटनापछि म सधैँ राति अचानक बिउजिने गर्थेँ। विभिन्न प्रकारका डरलाग्दा सपनाहरू देख्ने गर्थेँ। सपनामा कोही मलाई मार्न दौडिरहेको हुन्थ्यो। म उसको अघि अघि भाग्थेँ अनि ऊ मेरो पछि पछि, र एक्कासी बिउजन पुग्थे। जब म बिउजन्थेँ, मेरा मुटुका धड्कनहरू एकदमै तेज तेज भइरहेको हुन्थ्यो र शरीरभरि खलखल पसिनाहरू बगिरहेका हुन्थे। त्यो घटनापछि मलाई हनहनी ज्वरो आयो। बुवाले मलाई औषधि गर्न लाग्नुभयो, तर औषधि खाने बित्तिकै मलाई बोमिट हुन थाल्यो। त्यस्तो किन भइरहेको थियो? त्योभन्दा पहिले त औषधि खाँदा मलाई कहिले पनि बोमिट हुन्थेन। डाक्टरहरूले सबै स्वास्थ्य परीक्षण गरिसक्नु भएको थियो। सबै कुराहरू रिपोर्टमा नर्मलै बताइरहेको थियो, तर पनि खै मलाई सन्चो नै भइरहेको थिएन। एक दिन म ज्वरो आएर ओछ्यानमा पल्टिरहेको थिएँ। साँझको करिब त्यस्तै 5 या 6 बजेको थियो। अचानक मेरो कोठाको ढोका खुलेको जस्तो आवाज मेरो कानमा पर्यो। मलाई लाग्यो सायद आमा या बुवा आउनुभएको होला। मैले आफ्नो आँखा खोलिनँ र म त्यस्तै पल्टिरहेको थिएँ। मैले आँखा नखोलिकनै अनुभव गरेँ कि मेरो कोठाभित्र आमा आउनुभएको छ भनेर। आमाले हातमा लगाउनु भएको चुराको आवाज मेरो कानमा परेको थियो। आमा आएर मेरो छेउमै बस्नुभयो। मैले अझै पनि आँखा बन्द नै गरेको थिएँ र आमाले आफ्नो हात मेरो टाउकोमा राख्नुभयो र टाउकोमा राखेर सुमसुमाउन थाल्नुभयो। र आमाले जस्तै मेरो टाउकोमा हात राख्नुभयो, मैले एकदमै राम्रो महसुस गर्न थालेँ। हनहनी आइरहेको त्यो ज्वरो अलि कम भएको जस्तो महसुस भयो र मेरो शरीर पनि एकदमै चङ्गा र फुर्तिलो भएको जस्तो महसुस हुन थाल्यो। र मैले जस्तै आँखा खोलेँ, मेरो छेउमा त कोही पनि थिएन। म झसङ्ग भएँ त्यो कुराले। कतै मैले सपना त देखेको होइन, तर म त निदाएकै थिएन। म आँखा चिम्म गरेर मात्र पल्टिरहेको थिएँ। त्यसपछि म बाहिर निस्किएँ। आमा त भान्सामा काम गरिराख्नु भएको थियो र त्यसपछि म भान्सामा गएर आमा तपाईँ अघि मेरो कोठामा आउनुभएको थियो भनेर सोधेँ। तर आमाले आफू कोठाभित्र नगएको भन्ने कुरा बताउनुभयो। अघिबाट तेरो लागि दुध तताइरहेको छु भनेर भन्नुभयो। म त केही सोच्न नै सकिरहेको थिएन, केही कुराहरू बुझ्न नै सकिरहेको थिएन। अब यो कुरा आमालाई भनौँ भने विश्वास गर्नुहुन्छ या हुन्न, तैपनि मैले त्यो कुरा आमालाई भने। तर त्यो घटनापछि चाहिँ मैले त्यत्रो औषधि गर्दा पनि सन्चो नभएको त्यो ज्वरो एकाएक आफै सन्चो भयो। कुनै जादु थियो या अरू केही, त्यो त मलाई थाहा भएन। मेरो आमाको भेषमा को आएको थियो? मेरो आमाको भेषमा मेरो कोठामा को आएको थियो? कुनै अलौकिक शक्ति जसले मलाई निको बनाएर गयो, खै के थियो? त्यसको उत्तर मैले आजसम्म पनि भेटाएको छैन। आज पनि जब यो घटना सम्झन्छु, मलाई कुनै मुभीको कथा सम्झिरहेको जस्तो लाग्छ। तर यो कथा कुनै मुभीको होइन, मेरो जीवनमा घटेको सत्य घटनासँग आधारित छ। तपाईँहरूलाई विश्वास लाग्यो या लागेन कमेन्ट गरेर अवश्य पनि भन्नुहोला। यो घटना हामीलाई चन्द्रिकाजीले स्याङ्जाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँसँग घटेको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम चन्द्रिका। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 9 वर्ष पहिले घटेको घटना हो। त्यो बेला म काठमाडौँमा होस्टेलमा बसेर पढिरहेको थिएँ। कोठामा हामी दुईजना बस्ने गर्थ्यौँ। मसँग बस्ने अर्को केटी उमेरमा मभन्दा अलिकति ठुली थिइन्। म उनलाई दिदी भनेर भन्ने गर्थेँ। उनको र मेरो पढ्ने कलेज छुट्टा छुट्टै थियो। कलेज छुट्टा छुट्टै भए पनि कलेज जाने र कलेजबाट फर्कने समय पनि एउटै हुन्थ्यो। उनको र मेरो कलेज एउटै समयमा लाग्थ्यो अनि एउटै समयमा बिदा हुन्थ्यो। छोटो समयमा नै हामी एकअर्कासँग धेरै घुलमिल भइसकेका थियौँ। मलाई अझै पनि त्यो समय एकदमै राम्रोसँग याद छ। गर्मीको मौसम थियो। म प्राय राति गीत सुन्दै होस्टेलको ग्यालरीमा यताउता गरिरहेको हुन्थेँ। मलाई बानी नै परिसकेको थियो। त्यो दिन पनि म कानमा एयरफोन लगाएर गीत सुन्दै राति करिब 1 बजेतिर होस्टेलको ग्यालरीमा यताउता गरिरहेको थिएँ। गीत सुन्दै गर्दा एक्कासी मलाई मेरो पछाडि घाँटीमा एकदमै चिसो महसुस भयो। एउटा चिसो हावाको लहरले छोएर गएको जस्तो, या भनौँ कसैले मेरो घाँटी नजिकै आएर हल्का गरेर मुखले फुकेको जस्तो। मलाई लाग्यो सायद कसैले मजाक पो गरिरहेको छ कि। मैले पछाडि फर्किएर हेरेँ, तर पछाडि भने कोही पनि थिएन। त्यसपछि मैले त्यो कुरालाई आफ्नो भ्रम ठानेर म फेरि गीत सुन्दै यताउता गर्न थालेँ। म प्राय राति निद्रा नलागेको बेला प्राय यस्तो नै गर्ने गर्थेँ। त्यो रात पनि मलाई निद्रा लागिरहेको थिएन। म त्यही भएर बाहिर यताउता घुमिरहेको थिएँ। एयरफोनमा बजिरहेको गीतको आवाजसँगै एउटा मान्छे चिच्याएको आवाज मेरो कानमा गुन्जियो। मैले त्यति नै बेला कानबाट एयरफोन निकालेर सुन्ने प्रयास गरेँ, तर कानबाट एयरफोन निकाल्ने बित्तिकै त्यो आवाज पनि एक्कासी हराएर गयो। त्यसपछि मलाई लाग्यो होइन, अब गएर सुत्नुपर्छ। त्यसपछि मैले गीत बन्द गरेर आफ्नो कोठाभित्र गएँ। कोठामा लाइट बलिरहेको थियो। हाम्रो बानी के थियो भने हामी कहिले पनि लाइट बन्द गरेर सुत्थेनौँ। कोठाको लाइट राति जहिले पनि खुल्ला नै हुन्थ्यो। त्यसपछि गएर म आफ्नो ओछ्यानमा पल्टिएँ र त्यो रात मैले एउटा सपना देखेँ, जुन सपनामा एकदमै जोड जोडसँग रोइरहेको थिएँ। त्यति नै बेला मेरो शरीर आफै हल्लिएको जस्तो महसुस हुन थाल्यो र मेरो आँखा खुल्यो। मलाई दिदीले चकचकाएर बिउजाउनु भएको रहेछ अनि तिमी किन रोइरहेको, के भयो भन्दै भन्न थाल्नुभयो। त्यसपछि बल्ल मलाई थाहा भएको थियो कि मैले रोइरहेको सपना देखेको रहेछु। रातिको 3 बजेको थियो। बिहान हुन 1-2 घन्टा मात्र बाँकी। त्यसपछि मलाई निद्रा नै लागेन। हामी करिब 5 बजे उठेर कलेज जाने गर्थ्यौँ। त्यसपछि म ननिदाइकन नै 5 बज्यो। त्यसपछि उठेर फ्रेस भएर कलेजको लागि तयार भयौँ र दुवैजना कलेजको लागि होस्टेलबाट निस्कियौँ। तर त्यो दिन मलाई किन हो किन एकदमै फरक महसुस भइरहेको थियो। ज्वरो आउला आउला जस्तो अनि घाँटी पछाडि दुखिरहेको थियो। मलाई लाग्यो सायद सुत्न अप्ठ्यारो भएको कारणले गर्दा त्यस्तो भएको होला। तर जब म कलेजबाट फर्किएर होस्टेलमा पुगेँ, त्यसपछि घाँटी एकदमै धेरै दुख्न थाल्यो, पोल्न थाल्यो। त्यसपछि मैले दिदीलाई मेरो घाँटी पछाडि हेर्नु त के भएको छ, म त घाँटी पोलेर मर्नै आँटेँ भनेर भने। त्यसपछि त्यो दिदीले मेरो घाँटी पछाडि हेर्नुभयो। घाँटी पछाडि त कसैले नङ्ग्राले कोतारेको जस्तो दाग पो बनेको थियो। जब त्यो दिदीले घाँटी पछाडि कसैले नङ्ग्राले कोतारेको छ भनेर भन्नुभयो, म अचम्म परेँ। मेरो आफ्नै नङले कोतारिएको हो भनौँ भने पनि म नङ पाल्थिनँ र कसैले घाँटीमा कोतारेको पनि छैन। त्यस्तो देख्दा मलाई डर लाग्न थाल्यो। त्यो दुखाइ झन्झन बढ्दै गइरहेको थियो। त्यसपछि त्यो दिदी र म नजिकैको एउटा मेडिकलमा गयौँ र जलन कम गर्नको लागि औषधि लिएर आयौँ। त्यो औषधि लगाइसकेपछि दुखाइ अलि कम भयो। बल्ल राहतको सास फेरे। तर मनमा त्यही कुराले सताइरहेको थियो, आखिर यो नङ्ग्राको दाग घाँटी पछाडि कहाँबाट आइपुग्यो। तर दुखाइ कम भएसँगै त्यो कुरा मेरो दिमागबाट हटिसकेको थियो। त्यसपछिका केही दिनहरू एकदमै सामान्य बिते। त्यो घाँटीको दाग पनि हराइसकेको थियो। तर एक दिनको कुरा हो, जब त्यो दिदी र म कोठामा पढिरहेका थियौँ, त्यति नै बेला हाम्रो ढोका कसैले ढकढकायो। मैले गएर ढोका खोलेँ। ढोका खोल्दा नजिकैको एउटा केटी आएर उभिरहेकी थिए र उसले तिमीहरू किन यति हल्ला गरिरहेको, हामीलाई डिस्टर्ब भइरहेको छ भनेर भन्न थाले। उसको यस्तो कुरा सुन्दा हामी एकदमै अचम्म पर्यौँ। हामी त चुपचापसँग पढिरहेका थियौँ, अनि कसरी हाम्रो कोठाबाट त्यो हल्लाको आवाज गयो? मैले हामी त हल्ला नै गरिरहेका छैनौँ, तिमीलाई कुनै भ्रम भएको होला भन्यौँ। तर हाम्रो कुरा उसले विश्वास गरिन र अब हल्ला नगर्नु भन्दै रिसाउँदै त्यहाँबाट गई। हामी छक्क परेका थियौँ उसको कुराले। त्यसपछि हामी दुवैजना एकअर्काको मुख हेराहेर गर्न थाल्यौँ। आखिर उसले यस्तो किन भने? हामी त मजाले पढिरहेका थियौँ। त्यसपछि हामीलाई लाग्यो सायद त्यो आवाज अन्तै कतैबाट आएको होला, त्यो केटीले हाम्रै कोठाबाट आएको भनेर भन्दै त्यो कुरालाई वास्ता गरेनौँ। त्यसको करिब 3 दिनपछि मसँग सँगै बस्ने दिदी अचानक घरमा काम परेर गाउँ जानुभयो। अब म कोठामा एक्लै भएँ। त्यही दिनको कुरा हो, म साँझतिर बजार घुम्न भनेर निस्किएको थिएँ र म करिब 7:30 बजेतिर बजारबाट कोठामा फर्किएको थिएँ। मैले कोठाको ताला लगाएर गएको भएर आएर ताला खोलेर म कोठाभित्र बसेँ। तर जस्तै मैले ढोका खोलेँ, त्यो दिदीको बेडमा कोही बसिरहेको थियो। अँध्यारो भएर मैले प्रष्टसँग देख्न सकिनँ। मलाई लाग्यो सायद दिदी फर्किएर त आउनु भएन, तर फेरि दिमागमा याद आयो, ढोका त बाहिरदेखि बन्द थियो, भर्खरै मैले ताला खोलेको। त्यसपछि जब मैले कोठाको लाइट अन गरेँ, त्यो अघिसम्म ओछ्यानमा बसिरहेको आकृति कतै गायब भएर गयो। त्यो आकृति कुनै केटीको जस्तो देखिरहेको थियो। मैले देखेको त्यो मान्छेको जस्तै आकृति सत्य थियो या मेरो आँखाको धोका, म केही बुझ्न नै सकिरहेको थिएन। मलाई लाग्यो सायद त्यो मेरो भ्रम हुनुपर्छ। त्यसपछि हातखुट्टा धुनको लागि म बाथरुम गएँ र बाथरुमबाट फर्किएर जब म आफ्नो कोठामा बसिरहेको थिएँ र सायद मोबाइल चलाइरहेको थिएँ र त्यति नै बेला मलाई त्यो मसँगै बस्ने दिदीको आवाज सुने चाहिँ लाग्यो। त्यो दिदी त गाउँ जानुभएको छ, अनि फेरि उसको आवाज कसरी आउन सक्छ? मैले आफैसँग कुरा गरेँ। केही छिनपछि खाना खानको लागि त्यहाँ काम गर्ने दिदी बोलाउन आउनुभयो र म खाना खान तल गएँ। खाना खाएर एकछिन गफ गर्दा करिब करिब रातिको 10 बजिसकेको थियो। त्यसपछि म आफ्नो कोठामा फर्किएँ। त्यो दिन मलाई खै किन हो थकाइ एकदमै धेरै लागिरहेको थियो र त्यो दिन मलाई पढ्न पनि मन लागेन र म नपढिकनै ओछ्यानमा गएर सुत्न थालेँ। तर म निदाएको केही बेर मात्र भएको थियो। अचानक कोही रोइरहेको आवाजले मेरो निद्रा खोल्न पुग्यो। जब मेरो आँखा खुल्यो, त्यो आवाज मेरो कोठाको झ्यालबाट आइरहेको थियो। त्यो रोइरहेको आवाज सुनेर मलाई एकदमै धेरै डर लाग्यो। कोठाको लाइट अन नै थियो, तर झ्याल बाहिर कोही पनि देखिरहेको थिएन। म डराउँदै भए पनि ओछ्यानबाट उठेर त्यो झ्यालतिर अघि बढ्न खोजेँ र मैले जस्तै आफ्नो एक कदम मात्र त्यो झ्यालतिर के अघि बढाएको थिएँ, त्यो रोइरहेको आवाज आउन एक्कासी बन्द भयो र जब मैले झ्यालबाट बाहिरतिर हेरेँ, बाहिर कोही पनि थिएन। त्यसपछि म हतार हतार झ्याल बन्द गरेर ओछ्यानमा आएर बस्न थालेँ। मलाई निकै डर लागिरहेको थियो। त्यति नै बेला मेरो नजर त्यो दिदीको बेडतिर पर्यो, जुन दिदी मसँग कोठामा बस्नुहुन्थ्यो। त्यो दिदीको बेडको तल एउटा सानो झिल्ली खसेको थियो। त्यो झिल्लीभित्र केही कुराहरू थिए जसलाई त्यो झिल्लीले बेरेको थियो। मलाई किन हो किन त्यो कुरा के रहेछ भनेर जान्न मन लाग्यो। मैले गएर त्यो झिल्ली उठाएँ र झिल्ली खोलेर हेर्दा झिल्लीभित्र केही अक्षताहरू थिए र केही लामा लामा कपालहरू जसलाई गुजुल्टो बनाएर त्यहाँ राखिएको थियो। मलाई एकदमै धेरै अनौठो लाग्यो त्यो कुरा देखेर। त्यो अक्षता र कपालको पोको त्यो दिदीको सिरानीबाट तल खसेको थियो।
म जान्न एकदमै धेरै उत्सुक थिएँ, आखिर त्यो चिज किन त्यहाँ राखिएको थियो, तपाईँले त्यस्तो आफ्नो सिरानी तल किन राख्नुभएको भनेर। तर त्यो दिदीले फोनमा केही पनि भन्नु भएन, त्यस्तै राखेको भनेर भन्नुभयो। तर उहाँको कुरा मलाई विश्वास नै लागिरहेको थिएन। केही न केही त पक्कै पनि छ। त्यो दिदीले मसँग केही न केही कुरा त लुकाइराख्नु भएको थियो। त्यसको 2-3 दिनपछि त्यो दिदी पनि गाउँबाट फर्किनु भयो र त्यसपछि मैले त्यो दिदीलाई एकदमै ढिपी गरेर त्यो कुराको बारेमा सोध्न थालेँ। दिदीले पहिला त केही पनि बताउन चाहनु भएको थिएन, तर मैले एकदमै कर गरिसकेपछि भने त्यो दिदीले मलाई भन्नुभयो, उहाँमाथि कसैले बोक्सी लगाएको रहेछ र त्यही बोक्सीबाट बस्नको लागि धामीले त्यो कपाल र अक्षता मन्त्र गरेर दिएको थियो अरे। तर घर जाने हतार हतारमा उहाँले त्यो कुरा त्यहीँ बिर्सेर जानुभएको थियो र घरमा पनि त्यही कुराको समाधानका लागि पूजा राखिएको रहेछ। त्यही भएर दिदी अचानक घर जानुभएको थियो। तर त्यो दिनपछि भने मैले कुनै पनि त्यस्तो अनौठो र डरलाग्दो कुराहरू त्यहाँ महसुस गरिनँ। के त्यहाँभन्दा पहिला घटेका ती डरलाग्दा र अनौठा घटनाहरू त्यो दिदीलाई लागेको बोक्सीका कारणले घटेको थियो, त्यो कुरा भने मैले बुझ्न सकेको छैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर अवश्य पनि भन्नुहोला। यो घटना हामीलाई कैलाशजीले महोत्तरीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँसँग घटेको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम कैलाश। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 7 वर्ष पुरानो हो। त्यो बेला मेरो गाउँ नजिकैको एउटा बजारमा इलेक्ट्रोनिक सप थियो, जहाँ पुराना बिग्रेका इलेक्ट्रोनिक चिजहरू म मर्मत गर्ने गर्थेँ। कहिलेकाहीँ काम एकदमै धेरै हुने भएकाले पसलबाट फर्कँदा रात अबेर पर्ने गर्थ्यो। त्यो दिन पनि त्यस्तै नै भएको थियो। पसलमा काम धेरै आएकाले गर्दा काम गर्दा गर्दा करिब रातिको 10 बजिसकेको थियो। बजारमा लगभग प्राय दोकानहरू बन्द भइसकेका थिए। म भने पसलको सटर झारेर काम गरिरहेको थिएँ। बजारबाट घरसम्म पुग्नको लागि करिब आधा घन्टा लाग्ने गर्थ्यो। त्यो बेला मसँग एउटा पुरानो बाइक थियो, जुन बुवाले किन्नु भएको थियो। म त्यही बाइक चलाइरहेको थिएँ। त्यसपछि म पसल बन्द गरेर घरतिर जान थालेँ। जाडोको महिना भएकाले हुस्सु र कुहिरोले वरपर एकदमै धेरै ढाकिसकेको थियो। नजिकैको मान्छे देख्न पनि गाह्रो भइरहेको थियो। एक दुईवटा पसल बाहेक बजारमा सबै पसलहरू बन्द भइसकेका थिए। घरबाट श्रीमतीको कहिले आउँछौ भनेर दुई तीनचोटि फोन पनि आइसकेको थियो। त्यसपछि म आफ्नो पुरानो बाइकमा चढेर घरतिर जान थालेँ। त्योभन्दा पहिले पनि म पसलबाट घरसम्मको यात्रा रातिको समयमा धेरैपल्ट गरिसकेको थिएँ। त्यही भएर रातिको समयमा यात्रा गर्नु मेरो लागि कुनै नयाँ कुरा थिएन। तर राति यात्रा गर्दा पनि एउटा डर चाहिँ मनमा जहिले रहिरहन्थ्यो। घर जाने बाटोमै एउटा मसान घाट पनि पर्थ्यो। जब जब पनि म त्यो मसान घाट भएर गुज्रिन्थेँ, मनमा एक प्रकारको डर सधैँ भइरहन्थ्यो। त्यो दिन पनि मसान घाट नजिकिँदै गर्दा मुटुका धड्कनहरू तेज हुन थालिसकेका थिए। आफूलाई जति साहसी र बहादुर भने तापनि रातिको समयमा मसान घाटको बाटोबाट हिँड्नु पर्दा डर त लाग्ने नै रहेछ। म त्यो मसान घाटको छेउमा पुगिसकेको थिएँ। त्यति नै बेला मेरो बाइक बन्द भइदियो। भनिन्छ नि, हुने हार दैव नटार। त्यो दिन त्यस्तै भएको थियो। बाइक पनि मसान घाटको नजिकै आएर बन्द हुनुपर्ने। मैले बाइकलाई फेरि स्टार्ट गर्न धेरै प्रयास गरेँ, तर बाइक स्टार्ट नै भएन। बाइक स्टार्ट नभइसकेपछि अब बाइकलाई ठेलेर नै घरसम्म जानुपर्ने थियो। म डराउँदै भए पनि बिस्तारै बिस्तारै अघि बढ्न थालेँ र म जस्तै त्यो मसान घाटको छेउमै पुगेँ, एक प्रकारको नमिठो गन्ध मेरो नाकमा पर्यो। त्यो गन्ध कुनै कुहिएको मासुको जस्तो थियो र त्यो गन्ध मसान घाटबाट आइरहेको थियो। त्यो गन्धले गर्दा मलाई सास फेर्न पनि गाह्रो भइरहेको थियो। यति नमिठो गन्ध के को होला, कहाँबाट आएको होला भन्दै म बरबराउँदै बाटोमा हिँडिरहेको थिएँ। तर त्यति नै बेला मलाई यस्तो महसुस भयो कि मेरो पछाडि कोही आइरहेको छ।
मैले कसैको पाइलाको आवाज सुनिरहेको थिएँ। जस्तै मैले त्यो पाइलाको आवाज सुने, म त्यही ठाउँमा रोकिएँ र पछाडि फर्किएर हेरेँ। पछाडि कोही पनि थिएन। पछाडि कसैले नदेखिसकेपछि मलाई लाग्यो सायद मेरो भ्रम हुनुपर्छ। डरको कारणले गर्दा मैले त्यस्तो सुनेको हुनुपर्छ। मनलाई दह्रो बनाउँदै म फेरि अगाडितिर बढ्न थालेँ। तर त्यति नै बेला पछाडिबाट एउटा आवाज आयो। त्यो आवाजले मेरो नाम लिएर मलाई बोलाइरहेको थियो। त्यो रातको समयमा मसानघाटको छेउमै एक्कासी कसैले मेरो नाम लिएर बोलाउँदा मलाई त पैतालादेखि टाउकोसम्म करेन्ट लागेको जस्तो महसुस भयो। तर मेरो वरपर कोही पनि थिएन। त्यो आवाज भने नजिकैबाट आएको थियो। म झसङ्ग भएँ त्यो कुराले। को छ यहाँ? कोही छ भने नजिक आऊ, मैले डराउँदै भए पनि भन्न थालेँ। तर त्यसपछि उताबाट कुनै पनि जवाफ आएन। म आफ्नो भयभरको बल लगाएर मोटरसाइकल धकेलिरहेको थिएँ। डरको त कुरै नगरौँ। डर यति धेरै लागेको थियो कि म शब्दमा बयान गर्न पनि सक्दिनँ। लगभग लगभग मैले त्यो मसान घाट पार गरिसकेको थिएँ। तर त्यति नै बेला त्यो मसान घाटभित्रबाट कोही केटा मान्छे रोइरहेको जस्तो आवाज पो आउन थाल्यो। उसको रोदनमा एकदमै धेरै पीडा थियो। मानौ उसलाई एकदमै असह्य पीडा भएर ऊ रोइ कराइरहेको छ। त्यो रातको समयमा मसान घाटमा पक्कै कुनै मान्छे त हुनै सक्दैन। यो भूत नै हो। मैले चाल पाइसकेको थिएँ। आज सायद भूतले मलाई मार्छ होला। म सकुशल घर पुग्न पनि सक्छु या सक्दिनँ भन्ने कुरा मनमा खेल्न थालेको थियो। तर पनि मैले हार मानिनँ। त्यो आवाजले मैले बेवास्ता गर्दै त्यहाँबाट लगातार अघि बढिरहेँ। तर त्यसकै केही दूरीमै बाटोमा मलाई कोही मान्छे उभिएको जस्तो लाग्यो र उसले हातमा चुरोट सल्काएको थियो। जब त्यो छेउमा उभिएको मान्छेलाई मैले देखेँ, म बल्ल ढुक्क भएँ। तर त्यति नै बेला मलाई याद आयो, त्यो मसानघाटको वरपर त घरहरू त कुनै पनि छैन, अनि यति रातिको समयमा कुनै मान्छे यसरी मसानघाटको छेउमै उभिएर चुरोट खाइरहेको छ। अलिकति सोच्नुपर्ने कुरा थियो। तर त्यति कुराहरू सोच्न पाउँदा नपाउँदै त्यो मान्छे आएर मसँग बोल्न थाल्यो। दाइ, यति राति कताबाट आउनुभएको? उसले त्यस्तो एक्कासी आएर सोद्धा म अक्क न बक्क परेँ र एकछिन अल्मलिँदै आफ्नो पसलबाट आइरहेको भनेर जवाब दिएँ। ऊ मेरो एकदमै नजिक थियो, तर त्यति नजिक हुँदा पनि मैले उसको अनुहार प्रष्टसँग देख्न सकिरहेको थिएन। मेरो मनमा कता कता लागिरहेको थियो, यो कुनै मान्छे नै हो या अरू कुनै चिज। मैले सुनेको थिएँ भूतहरूको खुट्टा जहिले पनि पछाडितिर फर्किएको हुन्छ भनेर। मैले उसको खुट्टातिर नजर दौडाउन खोजेँ, तर जस्तै मेरो नजर उसको खुट्टामा पर्यो, मेरो त सातो नै उडेको थियो। उसको खुट्टामा मासु थिएन। उसको खुट्टा कुनै कङ्काल जस्तो थियो, मात्र हड्डीहरू देखिरहेका थिए। उसको खुट्टा उल्टो भने फर्किएको थिएन। तर त्यस्तो मासु नै नभएको खुट्टा कुनै मान्छेको कसरी हुन सक्छ? मलाई डर लाग्न थाल्यो। ऊ मसँग अझै बोल्न खोजिरहेको थियो, तर म उसको कुराहरूलाई बेवास्ता गर्दै त्यहाँबाट अघि बढ्न थालेँ। तर ऊ भने मेरो पछि पछि आइरहेको थियो। दाइ, त्यसरी किन भाग्न लाग्नु भएको? खै तपाईँको मोटरसाइकल म हेरौँ, के थाहा बनि पो हाल्छ कि भनेर भन्न थाल्यो। त्यसपछि नचाहँदा नचाहँदै पनि म रोकिएँ। म मोटरसाइकललाई स्ट्यान्ड लगाएर अलि परतिर उभिएँ। त्यसपछि ऊ मेरो मोटरसाइकललाई स्टार्ट गर्न थाल्यो, तर नभन्दै। उसले मोटरसाइकलमा एक किक हान्ने बित्तिकै मोटरसाइकल स्टार्ट भयो। जे होस्, म त्यो कुराले खुसी थिएँ। त्यसपछि मैले उसलाई धन्यवाद दिएँ र त्यहाँबाट हतार हतार अघि बढ्न थालेँ। र केही पर पुगेर जब मैले उसलाई फर्किएर हेरेँ, त्यो मान्छे कतै पनि थिएन। त्यो मान्छे कतै गायब भइसकेको थियो। अब त्यो मान्छे थियो या अरू कुनै चिज मलाई थाहा भएन, तर जे भए पनि उसले मेरो मोटरसाइकल स्टार्ट गरिदिएको थियो। त्यसपछि जब म घर पुगेँ र जब मैले यी कुराहरू घरको मान्छेहरूलाई बताएँ, पहिले त उनीहरूले मेरो कुरालाई विश्वास नै गरेनन्, यस्तो पनि हुन्छ र भनेर भन्न थाले। तर बिस्तारै बिस्तारै गाउँमा अरू मान्छेहरूसँग पनि यो घटना घट्न थाल्यो। मान्छेहरूको मोटर बाइक त्यहीँ गएर बन्द हुने अनि कोही मान्छे आएर त्यो मोटर बाइक बनाइदिने गर्थ्यो अरे। त्यसपछि रातिको समयमा त्यो बाटोबाट मान्छेहरू हिँड्न नै छाडिदिए। तर समय बित्दै जाँदा सबै कुरा सामान्य भयो। म अहिले पनि रातिको समयमा त्यो बाटोबाट यात्रा गर्छु, तर अब भने त्यहाँ कहिले त्यस्तो भएको छैन। म आज पनि जब यो घटना सम्झन्छु मलाई एकदमै धेरै रहस्यमय लाग्छ। कसैलाई पनि थाहा छैन त्यो कुनै भूत हो या अरू कुनै कुरा। त्यो बाटोमा मान्छेहरूको मोटरसाइकल किन बन्द हुन्थ्यो र कोही आएर त्यो मोटरसाइकल किन स्टार्ट गरिदिन्थ्यो, यी कुराहरू रहस्य नै रहे र सायद कहिले पनि यो कुराहरू हामीलाई थाहा हुने छैन। यो घटना हामीलाई सुन्दरजीले विराटनगरबाट पठाउनु भएको हो।
यो घटना हामीलाई रघुजीले काभ्रेबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम रघु। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 10 वर्ष पुरानो घटना हो। म त्यो बेलामा एउटा एम्बुलेन्स चालक थिएँ। म काठमाडौँको एउटा प्राइभेट हस्पिटलमा एम्बुलेन्स चलाउने गर्थेँ। अहिले त एम्बुलेन्स चलाउन छाडेको पनि 2 वर्ष भयो। एम्बुलेन्स चलाउन छाडेपछि मैले आफ्नै एउटा गाडी किनेँ, गाउँघरमा सामानहरू बोक्नको लागि। अहिले त्यही गाडी चलाएर नै जीविकोपार्जन भइरहेको छ। आउनुहोस्, अघि बढौँ घटनातर्फ। मलाई आज पनि एकदमै राम्रोसँग याद छ त्यो दिन। होलीको पहिलो दिन थियो। हाम्रो कुनै ड्युटी टाइम फिक्स हुँदैन थियो। जतिखेर पनि एमर्जेन्सीमा जानुपर्ने हुन्थ्यो। भन्नलाई त मेरो ड्युटीको समय 8 घन्टाको थियो, तर एमर्जेन्सी परेको बेला दिन रात नभनी काम गर्नुपर्ने। त्यो दिन त्यस्तै भयो। म आफ्नो ड्युटी सकेर आफ्नो रुममा आइपुगेको थिएँ। रुममा पुग्ने बित्तिकै फेरि हस्पिटलबाट फोन आयो। एउटा लासलाई घरसम्म पुगाउनु पर्ने भयो। ठ्याक्कै त्यो बेलामा फेरि सब वाहन पनि बिग्रेको थियो, त्यही भएर मलाई नै जानुपर्ने भयो। म छिटो छिटो खाना खाएर हस्पिटलतिर लागिहालेँ। म बस्ने कोठाबाट हस्पिटलसम्म जान त्यस्तै 15 मिनट जति लाग्ने गर्थ्यो। म हस्पिटल पुग्दासम्म त्यो डेड बोडीलाई एम्बुलेन्समा हालिसकेको रहेछ। त्यो मान्छेका परिवारका केही सदस्यहरू पनि त्यहाँ थिए। उनीहरू 3 जना थिए। 2 जना चाहिँ डेड बोडीसँग पछाडि बसे र एकजना केटा मान्छे आएर मसँग अगाडि बस्नुभयो। कुरै कुरामा थाहा भयो कि त्यो मृत्यु हुने मान्छे उहाँको श्रीमती रहेछ। यो कुरा सुन्दा मलाई एकदमै नरमाइलो लाग्यो। उहाँको श्रीमती विगत 6-7 महिनादेखि बिरामी हुनुहुँदो रहेछ र धेरै ठाउँमा उपचार गर्दा पनि उहाँलाई सन्चो नै भएन र आज अचानक हस्पिटलमै उहाँको मृत्यु भएछ। यस्तो घटनाहरू दिनौँ सुन्नुपर्ने, यस्तो घटनाहरू सुन्ने त बानी नै परिसकेको थियो, तर पनि नरमाइलो लागिरहेको थियो त्यो कुराले। बच्चा बच्चीले आफ्नो आमा गुमाएका थिए र एउटा मान्छेले आफ्नो जीवनसाथी गुमाएको थियो। भनिन्छ, जसलाई परेको हुन्छ उसलाई मात्र थाहा हुन्छ, अरूले त केवल सान्त्वना दिने मात्र हो। म पनि उहाँलाई सान्त्वना दिइरहेको थिएँ। उहाँको सरसामानहरू र हस्पिटलले दिएका डकुमेन्टहरू भित्र राखिसकेपछि हामी त्यहाँबाट हिँड्न थाल्यौँ। काठमाडौँबाट हामीलाई ललितपुर लुभु भन्ने ठाउँमा जानुपर्ने। उहाँको घर त्यतै रहेछ। त्यो बेलासम्म रातिको करिब 10 बजिसकेको थियो। यताउता मिलाउँदा मिलाउँदै टाइम एकदमै धेरै भइसकेको थियो। हस्पिटलबाट करिब 45 मिनट या 1 घन्टा जति हिँडिसकेपछि हामी लुभु पुग्यौँ। उहाँको गाउँ, उहाँको घर। उहाँको घर लुभुभन्दा पनि अलिकति भित्रपट्टि रहेछ। उहाँको घरमा धेरै मान्छेहरू जम्मा भएका थिए। जस्तै लास बोकेको गाडी त्यहाँ पुग्यो। घरमा रुवापासी चल्न थाल्यो। त्यस्तो पहिले पनि नदेखेको चाहिँ होइन, तर पनि त्यो समयमा खै किन एकदमै दुःख लागेको थियो त्यो कुराले। लासलाई घरमा उतारिसकेपछि केही बेरपछि म पनि त्यहाँबाट हिँडेँ। त्यो बेला बाटोमा स्ट्रिट लाइटहरू पनि थिएन। बाटो एकदमै अन्धकार र सुनसान। मैले आफ्नो गाडीको रफ्तार बढाएँ। म जस्तै त्यहाँबाट करिब 1-2 किलोमिटर अगाडि बढेको थिएँ। एम्बुलेन्सको अगाडि अचानक एउटा सेतो कपडा लगाएकी महिला आएर उभिइन्। त्यसरी एक्कासी कोही मान्छे एम्बुलेन्सको अगाडि आउँदा मैले इमर्जेन्सी ब्रेक लगाएँ र एम्बुलेन्स डिसब्यालेन्स भएर बाटोको छेउतिर गएर रोकियो र मैले त्यति नै बेला पछाडि फर्किएर पनि हेरेँ, तर पछाडि त कोही मान्छे थिएन जो महिलालाई देखेर मैले ब्रेक लगाएको थिएँ ऊ त कतै गायब भइसकेकी थिए। टाढा टाढासम्म उसको कुनै नाम निशान थिएन। मलाई एकदमै अनौठो लाग्यो त्यो कुराले। जुन मान्छेलाई मैले भर्खरै देखेको थिएँ, अचानक ऊ कतै गायब भइसकेकी थिए। मैले चाल पाइसकेको थिएँ, पक्कै पनि त्यो कुनै मान्छे त हुँदै होइन। म त्यहाँबाट जति सक्दो चाँडो अगाडि बढ्न चाहन्थेँ, तर त्यति बेलासम्म भने एम्बुलेन्स बन्द भइसकेको थियो। मैले एम्बुलेन्स फेरि स्टार्ट गर्न खोजेँ, तर त्यसलाई के भयो खोइ, एम्बुलेन्स अब स्टार्ट नै भइरहेको थिएन। मैले बारम्बार कोसिस गर्दा पनि मैले स्टार्ट नै गर्न सकिरहेको थिएन। त्यसपछि एम्बुलेन्सबाट ओर्लिएर मैले एम्बुलेन्सलाई चेक गर्न थालेँ, तर कुनै पनि फल्ट नै भेटिरहेको थिएन। म एकदमै आत्तिसकेको थिएँ। मलाई डर पनि एकदमै धेरै लागेको थियो। त्यति नै बेला एम्बुलेन्सको माथिबाट एकदमै धक्का जस्तो महसुस भयो। एउटा आवाज आयो। यस्तो आवाज मानौ कसैले एम्बुलेन्सको छतमा एकदमै ठुलो ढुङ्गा हिर्काएको छ। त्यो आवाजले मेरो ध्यान आफूतिर तान्यो। मैले माथितिर हेरेँ र छतमा गएर चेक गर्न थालेँ। कसैले ढुङ्गा त हिर्काएको होइन जस्तो पनि लाग्यो। छतमा सबै कुरा सामान्य थियो। छतलाई देख्दा यस्तो लागेको थिएन कि कसैले त्यहाँ ढुङ्गा हिर्काएको होला। जुन ठाउँमा त्यो गाडी बन्द भएको थियो त्यो वरपर नजिक कुनै घरहरू थिएनन्। एउटा गाउँ एरिया थियो। त्यो गाउँ पनि के भन्नु, एउटा सुनसान बाटो थियो। घरहरू त्यहाँभन्दा अलि टाढा नै थिए। अनि कसैले ढुङ्गाले हिर्काउन पनि कसरी सक्थ्यो र? त्यहाँ वरपर त कोही मान्छेहरू पनि बस्दैनथिए। मेरो दिमागमा यी सबै कुराहरू एकैचोटि चल्न थाले। त्यतिकैमा एउटा सेतो आकृति मैले मतिर अगाडि बढ्दै आइरहेको देखेँ। त्यो सेतो आकृति मभन्दा करिब 500 मिटरको दूरीमा थियो। त्यही भएर मैले त्यो के चिज हो भनेर प्रष्टसँग छुट्याउन सकिरहेको थिएन। कहिले लाग्थ्यो कोही मान्छे हिँडेर आइरहेको छ, कहिले लाग्थ्यो कुनै गाई गोरु त होइन। तर जे भए पनि त्यो आकृति मतिर नै बिस्तारै बिस्तारै अघि बढ्दै थियो। त्यति राति त्यो सुनसान बाटोमा त्यसरी एक्लै हिँडिरहेको मान्छे त पक्कै पनि नहुनु पर्ने हो। मेरो दिमागमा फेरि त्यही कुरा आयो। मनमा फेरि डर पलायो। त्यसपछि म हतार हतार एम्बुलेन्सभित्र छिरेँ र फेरि गाडी स्टार्ट गर्न थालेँ। तर त्यो बेला खै के भयो, अचानक गाडी स्टार्ट भइदियो। तर त्यसपछि मैले पछाडि नहेरिकन नै गाडीलाई रफ्तारमा अगाडि बढाएँ। त्यहाँबाट केही दूरी पार गरिसकेपछि मलाई यस्तो महसुस भयो कि कोही त छ जसले मेरो पिछा गरिरहेको छ, जो मेरो एम्बुलेन्सको पछि पछि दौडिँदै आइरहेको छ। मैले लुकिङ ग्लासबाट पछाडितिर हेरेँ। पछाडि त्यही सेतो आकृति अझै पनि मेरो पिछा गरिरहेको थियो। अब त डरको त सीमै थिएन। म स्पिडमा गाडी चलाइरहेको थिएँ र त्यो सेतो आकृति पनि त्यति नै स्पिडमा मलाई पछ्याइरहेको थियो। मन आत्तिएर के गरौँ कसो गरौँ भइरहेको थियो। मेन रोडसम्म पुग्न पनि अझै पनि केही दूरी बाँकी थियो। जति सक्दो चाँडो त्यहाँबाट म त्यो मेन रोडलाई टच गर्न चाहन्थेँ र जस्तै मैले त्यो मेन रोड छोएँ, मेन रोडमा स्ट्रिट लाइटहरू पनि लागेका थिए। त्यसपछि बल्ल त्यो सेतो आकृतिले मेरो पिछा गर्न छाड्यो। हे भगवान, आज त बचियो भन्दै म भगवानलाई धन्यवाद दिइरहेको थिएँ। मलाई थाहा छैन त्यो के थियो, आखिर त्यो मेरो पछि किन पर्यो। तर जेसुकै भए पनि त्यो क्षण मलाई यस्तो महसुस भएको थियो, सायद आज मेरो यो अन्तिम रात हो।
एम्बुलेन्स चलाउन थालेको थुप्रै वर्ष बितिसक्दा पनि मैले त्यो बेलासम्म त्यस्तो घटना कहिले पनि भोगेको थिएन। अचानक त्यो दिन त्यस्तो घटना भोग्दा त शरीरबाट आत्मा नै निस्केर भाग्ला जस्तो भएको थियो। म जसोतसो हस्पिटल पुगेँ। त्यो रात म हस्पिटलमै सुतेँ। त्यो घटना त्यहीँ रोकिनेवाला चाहिँ थिएन। त्यसपछिका रातहरूमा जब पनि म आफ्नो कोठामा सुतेको हुन्थेँ, मलाई यस्तो लाग्थ्यो कि मेरो त्यो कोठामा त्यही सेतो आकृति वरपर घुमिरहेको छ। कहिलेकाहीँ त सपना पनि त्यस्तै देख्थेँ कि त्यो सेतो आकृतिले मलाई लखेटिरहेको छ। म ज्यान बचाएर त्यसबाट भाग्न कोसिस गरिरहेको छु, तर हरेकपल्ट म त्यो आकृतिबाट बाँच्न सफल हुन्थेँ र त्यो आकृति अरू कुनै चिजको नभएर एउटा महिलाको हुने गर्थ्यो। सेतो साडी, लामा लामा कपाल, तर अनुहार भने मैले कहिले पनि सपनामा पनि देखिनँ उसको। मलाई कता कता लागेको थियो सायद त्यो त्यही महिलाको आत्मा त होइन जसलाई मैले त्यो रात त्यहाँ घरमा छाडेर आएको थिएँ। तर म 100% स्योर चाहिँ छैन, त्यो मेरो एउटा गेस मात्र हो। लगभग लगभग 8-10 दिनसम्म मलाई त्यस्तै सपना आएर सताइरह्यो। तर पछि पछि सबै कुराहरू सामान्य हुँदै गयो। मैले त्यो कुरालाई आफ्ना साथीभाइ र परिवारसँग पनि भनेको थिएँ। मलाई भूत प्रेत जस्ता कुराहरूमा पनि त्यही घटनादेखि विश्वास हुन थालेको थियो र त्यसपछि नै मैले यस्ता भूत प्रेतका कुराहरू सुन्नमा रुचि राख्न थालेँ। तपाईँहरूलाई यो घटना कस्तो लाग्यो कमेन्ट गरेर अवश्य पनि भन्नुहोला। आउनुहोस् अघि बढौँ अब अर्को घटनातर्फ। मेरो नाम अजय हो, मेरो घर गुल्मी। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 9 वर्ष अगाडि घटेको हो। त्यो समयमा आमा बुवा कतै आफन्तको बिहेमा जानुभएको थियो। उहाँहरू 2-3 दिनपछि मात्रै फर्किनेवाला हुनुहुन्थ्यो। घरमा हामी दुईजना भाइहरू मात्रै थियौँ। दिदीको पहिले नै बिहे भइसकेको थियो। मेरो उमेर त्यो समयमा 20 वर्ष अनि भाइको उमेर त्यस्तै 18 वर्षको थियो। त्यो दिन जोरदार रूपमा पानी परिरहेको थियो। हामीहरू घरमा बसेर टिभी हेरिरहेका थियौँ। त्यति नै बेला पानी परेको कारणले लाइट गयो। भाइले के सोच्यो खै, भाइ परिरहेको पानीमा नुहाउनको लागि आँगनमा गयो। मैले बिरामी होलास् ननुहा भनेर भनिरहेको थिएँ, तर भाइले नसुने चाहिँ गरी नुहाइरहेको थियो। मैले एकछिनमा जबरजस्ती उसलाई त्यहाँबाट तानेर भित्र लिएर आएँ, किनभने अब घरमा आमा बुवा पनि हुनुहुन्न। अब त्यस्तो समयमा पानीमा भिजेर बिरामी भएपछि मलाई नै प्रब्लम हुनेवाला थियो। मैले जब भाइको हात समातेर भित्र लिएर आइरहेको थिएँ, मैले एउटा कुरा नोटिस गरेको थिएँ। भाइको हात पहिलेभन्दा एकदमै कडा लागिरहेको थियो। भाइलाई शरीर पुस्नको लागि टावेल अनि एकजोड कपडा ल्याएर दिएँ। मलाई त्यो समयमा किन किन यस्तो लागिरहेको थियो कि भाइले मलाई एकदमै रिसाएको जसरी हेरिरहेको छ। मैले त्यो कुरालाई इग्नोर गरिदिएँ। मलाई लाग्यो सायद पानीमा नुहाउन नदिएको कारणले होला। केही छिनपछि पानी पर्न पनि बन्द भयो अनि लाइट पनि आयो। हामी दुवैजना फेरि टिभी हेर्न थाल्यौँ। मलाई त्यति नै बेला एकदम धेरै चिया पिउन मन लाग्यो, किनकि मलाई चिया पिउन एकदमै धेरै मनपर्छ। प्रायः म दिनमा 3-4 चोटि चिया पिएकै हुन्छु। भाइलाई मैले गएर चिया बनाउन भने, भाइले मान्दै मानेन र मैले आफैले गएर चिया बनाएर लिएर आएँ। मैले चिया बनाएर ल्याउँदासम्म भाइ आफ्नो रुममा गइसकेको थियो। मैले चियालाई उसकै रुममा लगेर दिएँ र उसकै रुममा बसेर हामी दुवैजनाले चिया खायौँ। त्यो बेलासम्म साँझको त्यस्तै 6-7 बजिसकेको थियो। एकछिनपछि हामी दुवैजनाले खाना बनायौँ अनि खाएर सुत्न थाल्यौँ। हामी दुवैजना आफ्नो रुममा सुतेका थियौँ, किनभने मलाई रुममा एक्लै सुत्ने बानी छ। खै किन किन त्यो रात मलाई एकदमै धेरै निद्रा लागिरहेको थियो। अचानक राति भाइको रुमबाट ठुलो ठुलो स्वरमा गीत बजेको आवाज आउन थाल्यो।
निदका कारणले मेरो हालत यस्तो थियो कि म भाइलाई त्यो गीत बन्द गर भन्न उठेर त्यसको रुममा समेत जान सक्थेन। म उठ्ने कोसिस गर्थेँ तर निदले उठ्नै सकिरहेको थिएन र केही बेरमै रुममा मेरो भाइ आएको जस्तो महसुस भयो। उसले मतिर हेऱ्यो। ऊ मेरो ठिक सिरानीतिर उभिएर मलाई हेरिरहेको थियो। मलाई त्यो कुरा पनि एकदमै सपना जस्तो महसुस भइरहेको थियो। उसले मलाई केही भन्ने कोसिस गरिरहेको थियो, तर मैले निदले गर्दा स्पष्टसँग सुनिरहेको थिएन। न म निदको कारणले केही बोल्न सक्ने अवस्थामा थिएँ। मलाई त्यो दिन किन हो किन एकदमै धेरै निद लागेको थियो। मलाई त्योभन्दा अघिसम्म त्यस्तो कहिले पनि महसुस भएको थिएन। केही बेरपछि भाइ कोठाबाट निस्किएर गयो। बिहान 7 बजेतिर मात्रै मेरो निद खुल्यो र निद खुल्ने बित्तिकै म भाइको कोठामा गएँ। भाइ अझै पनि सुतिरहेको थियो। भाइलाई मैले उठाएँ अनि हिजो राति त्यति जोडसँग गीत किन बजाइरहेको भनेर सोधेँ। मेरो त्यो कुरा सुनेर उसले अचम्म मान्दै भन्न थाल्यो, गीतको आवाज त तपाईँको कोठाबाट आइरहेको थियो, तर जब म तपाईँको कोठामा गएँ त्यहाँ त एकदमै शान्त थियो। मलाई उसको यस्तो कुरा सुनेर एकदमै अचम्म लाग्यो। त्यो गीतको आवाज त मैले उसको कोठाबाट सुनेको थिएँ अनि मैले आफ्नो मोबाइलमा गीत पनि बजाएको थिएन। आखिर उसले गीतको आवाज मेरो कोठाबाट कसरी सुन्यो? त्यो कुराले म एकदमै धेरै कन्फ्युज भएँ। त्यति नै बेला मेरो नजर साइडमा राखेको चियाको कपमा पर्यो। तैँले राति उठेर चिया बनाएको? मैले उसलाई प्रश्न गरेँ। होइन, यो चिया त हिजो तपाईँले ल्याइदिएको चिया नै हो भनेर उसले भन्न थाल्यो। म यो कुरा सुनेर झनै छक्क परेँ। हिजो त हामी दुवैजनाले सँगै चिया खाएका थियौँ, अनि कसरी फेरि यो कपभरि चिया भयो? म केही पनि बुझ्नै सकिरहेको थिएन। जे भए पनि मैले त्यो कुराहरूलाई धेरै सोचिनँ, त्यो कुराहरूलाई इग्नोर गरिदिएँ। अर्को दिन बुवा आमा पनि घर आउनुभयो। 1-2 हप्तासम्म त सबै ठिकठाक नै चलिरह्यो, त्यस्तो कुनै घटनाहरू पनि घटेको थिएन। तर 1-2 हप्तापछि हाम्रो घरमा प्यारानर्मल घटनाहरू घट्न थाले, जस्तै बाथरुमबाट पानीको आवाज आउनु, भान्सामा भाँडाहरू खसेको आवाज आउनु। न बाथरुममा जाँदा कोही मान्छे हुन्थ्यो, न भान्सामा केही कुराहरू खसेको हुन्थ्यो। यस्ता आवाजहरू हाम्रो घरमा अब दिनौँ जस्तो आउन थाल्यो। यी आवाजहरूलाई हामीले इग्नोर गर्दै आइरहेका थियौँ। तर एउटा यस्तो घटना घट्यो जुन घटनाका कारणले हामीले त्यो कुरालाई इग्नोर गर्नै सकेनौँ। अब भाइको रुमबाट कसैले स्मोकिङ गरेको जस्तो गन्धहरू आउन थाल्यो। हाम्रो घरमा कसैले पनि स्मोकिङ गर्थेन। भाइको रुमबाट त्यस्तो गन्धहरू आउन थालेपछि मैले भाइलाई तैँले स्मोकिङ गर्न सुरु गरिस् क्या हो भनेर सोधेँ। भाइले त्यो कुरालाई ठाडै अस्वीकार गर्यो। मलाई पूर्ण विश्वास थियो भाइले स्मोकिङ गर्नै सक्दैन, किनभने हाम्रो फ्यामिली एकदमै स्ट्रिक्ट छ। त्यही पनि आफ्नो रुममा त्यो त चान्स नै थिएन। मैले बुवा आमालाई त्यो कुरा चाहिँ भनिनँ, किनकि मलाई डर थियो कतै बुवा आमाले गलत त सोच्नुहुन्न भनेर। अब बिस्तारै बिस्तारै हाम्रो घरको परिवारलाई राति एक्लै हुँदा यस्तो महसुस हुन थाल्यो कि कोही मान्छेले हामीलाई पछाडिबाट घुरिरहेको छ। तर हामीहरू पछाडि फर्केर जाँदा पछाडि कोही पनि हुन्थेन। कहिले छतबाट बिरालो कराएको आवाजहरू आउन थाल्यो। हामीले आफ्नो घरमा बिरालो पनि पालेका थिएनौँ। कहिले खुट्टा घिसारेर कोही मान्छे छतमा हिँडिरहेको जस्तो आवाज आउन थाल्यो। बिस्तारै बिस्तारै हाम्रो घरमा डरको माहौल पैदा भइरहेको थियो। अब हामीले के नोटिस गर्न थाल्यौँ भने हाम्रो घरमा जो कोही पनि पाहुनाहरू आउनुहुन्थ्यो, उहाँहरू हाम्रो घरबाट चिया पनि नपिकन फर्कन थाल्नुभयो। उहाँहरू हाम्रो घर आउन साथ धेरैमा धेरै 5 मिनटभन्दा बढी बस्ने हुन्थेन। उहाँहरूले भन्न त सक्नुहुन्थेन, तर अब उहाँहरूलाई हाम्रो घरमा एकदमै अनकम्फर्टेबल फिल हुन थालेको थियो। उहाँहरूको एक्सप्रेसन हेर्दा त्यो कुराहरू हामीले महसुस गरेका थियौँ। त्योभन्दा पहिले त्यस्तो कहिले पनि भएको थिएन। हाम्रो घरमा जो पनि पाहुना आउनुहुन्थ्यो एटलिस्ट चिया त पिएरै जानुहुन्थ्यो। बिस्तारै बिस्तारै हामीसँग अब गाउँका मान्छेहरूले पनि दूरी बढाउन थाले। हामीले एउटा कुरा नोटिस गऱ्यौँ कि हाम्रो परिवारको कुनै पनि सदस्य हिँडिरहेको बाटोमा उनीहरू टाढैदेखि पन्छिने कोसिस गर्थे। हामीलाई कुनै पनि आइडिया थिएन आखिर हामीसँग यो के भइरहेको छ। एक्कासी यस्तो घटनाहरू हाम्रो घरमा घटिरहेको थियो। हामीले फेरि त्यस्तो कुनै मान्छेहरूलाई पनि चिनेका थिएनौँ।
जसले यो समस्याको समाधान गर्न सकोस्। र अर्को कुरा, हामीलाई यो पनि थाहा थिएन कि हाम्रो घरमा के भइरहेको छ, आखिर के कारणले यी समस्याहरू भइरहेका छन्। हामीले त कसैसँग पनि त्यस्तो नराम्रो व्यवहार त केही पनि गरेका थिएनौँ। आखिर मान्छेहरू हामीबाट टाढा किन गइरहेका थिए? एक रात खाना खाएर जब हामी सबै परिवार टिभी हेरिरहेका थियौँ, अचानक मेरो भाइलाई के हुन्छ खै, उसले हाम्रो अगाडि नै आफ्नो हातले आफ्नै घाँटी थिच्न थाल्यो। हामीहरूले धौ धौ उसको घाँटीबाट उसको हात छुटायौँ। हामीहरूले उसलाई सोध्यौँ, यस्तो तैँले किन गरिरहेको छस्? उसले भन्न थाल्यो कि यो मैले गरेको होइन, मेरा हातहरू आफै मेरो घाँटीतिर गएका थिए, मलाई थाहा नै छैन मैले कति बेला यो गरेँ। अब कुराहरू हदभन्दा बढी भइसकेको थियो। अब हामीलाई यसको केही न केही समाधान त निकाल्नै पर्ने थियो। बुवाले कता कताबाट एउटा जान्ने धामीको एड्रेस पाउनुभयो र हामी सबै परिवार ढिलो नगरी त्यो धामीकोमा गयौँ। उहाँले हाम्रो परिवारलाई देख्ने बित्तिकै थाहा पाउनुभयो कि हाम्रो घरमा कुनै आत्माहरूले बास गरेका छन्। हामीले त्यो धामीसँग केही पनि भनेका थिएनौँ। उहाँले हामीलाई देख्ने बित्तिकै आफै थाहा पाउनु भएको थियो त्यो कुरा र हाम्रो घरमा हुने गरेका सबै चिजहरू उहाँले हामीसँग आफै भन्नुभएको थियो। हामी सबै परिवार एकदमै सक थियौँ त्यो कुराले। हामीले धामीसँग यसको समाधानको बारेमा सोध्यौँ। धामीले भन्न थाल्नुभयो कि यो शैतानी आत्मालाई कसैले तपाईँको घरमा काला जादु गरेर पठाएको छ, यसलाई त्यहाँबाट निकाल्न अलिकति गाह्रो हुन सक्छ, तर म आफूले सक्दो कोसिस गर्नेछु। धामीको यस्तो कुरा सुनेर हामीहरू अझै धेरै सक भयौँ। आखिर हाम्रो त्यस्तो नराम्रो चिताउने को हुन सक्छ? करिब 10-12 चोटि धामीले हाम्रो घरमा पूजा लगाउनु भयो। त्यसपछि मात्रै त्यो आत्मा हाम्रो घरबाट बाहिर गयो र पछि हामीलाई थाहा भयो कि त्यो काला जादु अरू कसैले नगरेर हाम्रै एकजना नजिकको मान्छेले गरेको थियो। उसको नाम त म यहाँ खुलाउन सक्दिनँ, तर संसारमा यस्ता पनि मान्छे हुने रहेछन् जसले आफ्नै मान्छेको यति कुभलो चिताउने रहेछन्। धामीले हामीलाई यो पनि भन्नुभयो, यदि हामीले समयमै त्यसको समाधान नखोजेको भइदिए हाम्रो परिवारलाई जे पनि हुन सक्थ्यो।